हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। सेडाई सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज दिनभरिको घटनाक्रममा नि सबैभन्दा प्रमुख विषयवस्तुबाट म गएँ होइन, रवि लामिछानेको विषयवस्तु त छँदैछ। हिजो उहाँको चितवनको त्यो विशाल आमसभाको बारेमा हामी चर्चा गर्ने नै छौँ। तर हिजो बेलुका प्राइम टाइम्समा ऋषि धमलासँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तै अवस्था रहे राजसंस्था फर्किन सक्छ र राजसंस्था फर्किए पछाडि ज्ञानेन्द्र शाह राजा बन्न सक्छन् भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यस पछाडि सिलिगुडीतर्फ अथवा भनौँ भारत भ्रमणको क्रममा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो मोदीसँग जोडजाड पारेर पनि आयो। अब जोडजाड हो कि फेक हो कि होइन कि त्यो कुराको पनि आधिकारिकता अहिलेसम्म पुष्टि भएको छैन। धेरै राजावादी अभियानमा होमिएका साथीहरूले पनि त्यो फोटो पोस्ट गरिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच अर्थपूर्ण भेट भनेर होइन। के हो सर, अब माहौल परिवर्तन हुन लागेको हो?
मैले पनि सोसल मिडियामा दिनभरि विशेष गरी हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्राइम टाइम्स टेलिभिजनमा दिएको अन्तर्वार्ताको अंश जुन अहिले सोसल मिडियाभरि भाइरल भइरहेको छ र अर्को राजा ज्ञानेन्द्र र मोदी बीच भेटघाट भएको भनेर सँगसँगै बसेको तस्बिर जो सोसल मिडियाभरि रङ्गिएको छ। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज संस्थाको स्पेसको सन्दर्भमा सोझो हिसाबले कहीँ कतै पनि नघुमाइकन, हेर्नुहोस् है, कहीँ कतै पनि घुमाएको देखिँदैन, सोझो हिसाबमै यस्तै अस्थिरता हुने हो र दलहरूले नेतृत्व गर्न नसक्ने हो भने अब विकल्प भनेको राजा हुन सक्छ भनेर राजनीति भनेको सम्भावनाको खेल हो। त्यस कारणले गर्दाखेरि जति बेला जे पनि हुनसक्छ भन्ने किसिमको नेपालमा राजसंस्था पुनर्स्थापना हुन सक्ने ग्रिन सिग्नल दिनुभएको छ। यो चाहिँ उहाँले सबैले बुझ्ने भाषामा, किन भन्दा पूर्व राष्ट्रपति भइसके मान्छेले कुटनीति तवरले बोल्न पर्ने हो यस्ता कुराहरू होइन, भाषा पनि त्यही तवरले प्रयोग गर्न पर्ने हो। तर अनि उहाँहरूको विगतको त्यो अकेजनली निमन्त्रणा आदान प्रदानको त्यो दृश्य पनि पहिला रोचकै थियो नि होइन?
होइन, तपाईँलाई अलिकति जोड्छु त सर, मलाई केही दिन अगाडि डाक्टर विजय मिश्रले एउटा फोटो पठाइदिनु भएको थियो कि, यो फोटो पूर्व राजा हुनुहुन्छ एक ठाउँमा, उतातर्फ तपाईँको
हजुर, पूर्व रानी होइन, बिचमा राष्ट्रपति विद्यादेवी भण्डारी।
रानी र बिचमा राष्ट्रपति विद्यादेवी भण्डारी त्यति बेला होइन।
हो
यो फोटो सायद त्यो व्रतबन्धकै के को भनेर उहाँले पठाउनु भएको थियो।
हो,
अहिले पो झल्यास भयो क्या उहाँले अहिले आएर जब यो बोल्नुभयो होइन, यो कतै कतै बिल्डअप बिस्तारै बिस्तारै हुँदै गइरहेको छ क्या सर?
यो त्यही भएर म तपाईँलाई त्यो निमन्त्रणाको आदान प्रदानको प्रसङ्गमा थिएँ। यो अहिले तपाईँले देखाउनु भएको फोटो पनि राजाको नाति हृदयेन्द्रको व्रतबन्धको पार्टीको सोल्टी होटलको फोटो हो होइन।
ए
यो समारोहमा म आफै सहभागी थिएँ होइन। अनि त्यति बेला पनि राजाको निमन्त्रणा सहर्ष स्वीकार गरेर उहाँ देशको राष्ट्रपति नै हुनुहुन्थ्यो, उहाँ जानुभयो, राजपरिवारको तर्फबाट उहाँलाई एकदम रातो कार्पेट ओछ्याएर स्वागत भएको थियो तत्कालीन राष्ट्रपति, अहिलेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई। त्यस लगतै शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको विवाह भयो। छोरीको विवाहमा पनि पूर्व राजा ज्ञानेन्द्रलाई निमन्त्रणा गरियो। राजा ज्ञानेन्द्र पनि निमन्त्रणा स्वीकार गरेर आफ्नो बाल्यकालको सबै कुरा, शीतल निवासमा बिताएका कुरा सबै आउनेलाई सुनाएर हाँसी खुसीका साथ त्यो निमन्त्रणा स्वीकार गरे। हेर्नुहोस् है, यो त्यति बेलादेखिको त्यो हिमचिम भन्छ नि होइन, त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब म के देख्छु भन्दा अब यति नै बेला
होइन, एमाले अध्यक्षमा चाहिँ आफ्नो प्यानलको मान्छे हारेर रन्थनिएको त्यो पीडा मात्रै हो कि केही न केही त बिल्डअप छ?
अब हो त्यहाँ लगेर जोड्छु म। यति नै बेला के भएको छ भन्दा पूर्व राष्ट्रपतिको अन्तर्वार्ता यति नै बेला आउनु, अन्तर्वार्तामा उनले खुलेरै राज संस्थाको पक्षमा वकालत गर्नु, यति नै बेला राजा ज्ञानेन्द्र भारत भ्रमण हुनु, भारतमा पनि उनलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्नु, सिलगढीमा स्वागतै गरेको, यो चाहिँ सत्य कुरा है।
स्वागतै गरेको सर,
फेरि रेड कार्पेटै ओछ्याएर स्वागत गरेको।
रेड कार्पेट बिछ्याएर।
अनि यो दुईवटा ट्युनिङ क्या हेर्नुहोस् है, यो संयोग मात्र म ठान्दिनँ क्या, किन भन्दा यहाँ बाघ कराउनु बाख्रा हराउनु सँगसँगै भएको छ। हेर्नुहोस्, यता पूर्व राष्ट्रपतिको अन्तर्वार्ता आउनु, केही दिन अगाडि चाहिँ राजाको भारत भ्रमण हुनु, अनि त्यो भारत भ्रमण हुनुभन्दा केही दिन अगाडि फेरि राजा सपिङ मलमा सर्वसाधारण जनता जस्तै होइन
दारी सारी टक्क फ्रेन्च कट काटेर होइन,
काटेर जेनजीहरूसँग फोटो खिचाउँदै, जेनजी पुस्तासँग फोटो खिचाउँदै सपिङ मलमा चाहिँ तपाईँको मजाले सपिङ गर्न गएको परिस्थिति। अनि आज दिउँसो फेरि राजा र मोदीको भेटघाट भनेर फोटो सार्वजनिक हुनु। अब यो फोटो चाहिँ अब यो कति सत्य कति झुट, त्यहाँ कमेन्टहरूमा यसो तल हेर्दाखेरि सत्य भन्न सके नि छैन, झुट भन्न सके नि छैन।
हाल्नेलाई थाहा होला।
हेर्नुहोस् है, मत विभाजित छ होइन, कतिपयले अब एआई भनेका छन्, कतिपयले के भनेका छन्, तर आधिकारिकता के हो असम्म थाहा छैन। मैले पनि केही चाहिँ सञ्चार माध्यमका साथीहरूलाई सोद्धाखेरि उनीहरूले पनि एआई हो कि के हो चाहिँ तपाईँ छुट्याउनु मुस्किल परेको देखिन्छ क्या त्यहाँ। हेर्नुहोस्, टपक्क टिपेर टाँसे जस्तो पनि अलि देखिँदैन, हेर्नुहोस् है, अलिअलि देखिँदैन क्या, त्यो के हो? त्यस कारणले गर्दा यसले संशय पैदा गरेको छ। अनि फेरि यति नै बेला नेपालको राजनीतिमा फेरि अस्थिरता छाएको छ। दलहरू कमसेकम यति बेला चाहिँ दलकै नेतृत्वबाट मुलुकले निकास पाउँदैन कि भन्ने ठाउँमा चाहिँ मुलुक पुगेको अवस्था छ, किन भन्दा अहिले देशमा गैरदलीय सरकार छ। अब यो तिनवटा कुरा एउटा, अनि अर्को कुरा नेकपा एमालेको महाधिवेशनमा विद्यादेवी भण्डारीको प्यानल पराजित भएको अवस्था, अनि हिजो जबज भनेर मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जबज भनेको जनताको बहुदलीय जनवाद, त्यो भनेको राजासहित प्रजातन्त्र भने हो होइन।
एकैछिन सर, एकैछिनमा यहाँ जोडेर सर।
त्यति बेला मदन भण्डारीले प्रश्न भनेको थिए त, राजा आफ्नो थानकोमा बस्ने होइन, आँखा चाहिँ नचम्काउने, हात नलम्काउने, त्यो भने न हो होइन। त्यो हुँदाखेरि राजा हामी स्वीकार गर्नलाई ठुलो चाहिँ त्यत्रो आपत्ति छैन, यही शब्द छ त होइन, राजालाई स्वीकार गर्न त्यत्रो आपत्ति छैन होइन भनेर त्यति बेला भनेको। अनि अहिले अब मलाई के लाग्छ भन्दा उनले अहिले राष्ट्रपति पदबाट रिटायर भएर बसिरहँदाखेरि अब त्यो कुरा बिस्तारै घोत्लेर सोचिनु होला, अनि त्यो जबजको मर्म बुझिनु होला, त्यस पछाडि नेपालमा भएका परिवर्तनहरू, अनि राजा हटिसके पछाडि आफै पनि 7 वर्ष राष्ट्रपति भइन्, राष्ट्रपति भइन्ज्याल विदेशी शक्तिहरूले खेलेको कुरा, सत्ता परिवर्तन गराएका कुराहरू, बरु राजा हुँदाखेरि अलिकति एउटा सान मान भएको कुरा, यी सबै कुरा उनले मेरो विचारमा घोत्लिएर सोचिन् क्या होइन। अनि यति नै बेला फेरि उनलाई अलिक केपी शर्मा ओलीलाई ड्यासिङ दिन पर्ने थियो होइन, ड्यासिङ दिने समय उनले कुरिरहेका थिइन्। यति नै बेला उनले चाहिँ तपाईँको यो किसिमको अभिव्यक्ति दिइसके पछाडि अब एमाले पहिलो रन्थनिने भयो, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीहरू पनि रन्थनिने भयो। अनि हिजो मात्रै प्रचण्डले भाषण गर्दाखेरि के भनेका छन् भन्दा, हुन त अब उनले ओनरसिप चाहिँ लिइरहेछन् गणतन्त्रको, त्यो ओनरसिप त उनलाई दिन पनि पर्छ होइन, तर उनले त्यहाँ दायाँ बायाँ होला, चुनाव मात्रै अब विकल्प, चुनाव बाँड्ने षड्यन्त्र होला लगायतका अभिव्यक्तिहरू त्यो उनको फेसियल एक्सप्रेसन हेर्दाखेरि होइन अतालिएको जस्तो होइन, उनले ल्याएको उपलब्धि खतरामा परे जस्तो होइन, त्यो ढङ्गको चाहिँ उनको त्यो एक्सप्रेसन देखिन्छ। त्यो भएको के भन्दा तरलता अलिक बढ्दै गयो भने चाहिँ तपाईँको चाहिँ भारतलाई नै अलिक के परेको छ अर्को भन्दा कि उसको नेपालसँग तिनवटापट्टि सिमाना जोडिएको छ। बङ्गलादेशको तपाईँ हामीले हकिकत देखिहाल्यौँ, चुनावको मिति घोषणा भइसक्यो, चुनाव केही दिन चाहिँ समयमा हुँदैछ, तर त्यहाँ फेरि विवश हत्या भइसकेको छ। हेर्नुहोस् है, नेपालमा जुन ढङ्गले पश्चिमाहरूले चाहिँ तपाईँको अहिले होइन जेनजी विद्रोहसँग छिरेर त्यो आन्दोलन हाइज्याक गर्ने अनेक तिक्रमहरू गरे, यो नेपालले बिहोरेको होइन यो चाहिँ अहिलेको सिचुएसन कतै न कतै खुल्ला सिमानाबाट भारतमा छिर्छ भन्ने छ। हेर्नुहोस्, यो बाछिटा भारतसँग पनि पुग्छ
म्याथै तोकिसक्यो अरे त, जनवरीदेखि मार्चसम्म भारतमा पनि ठुलो जेनजी आन्दोलन हुनसक्छ भनेर आइसक्यो।
हो। हेर्नुहोस् है, अनि अर्को अहिले चाहिँ बङ्गलादेशमा के भयो भन्दा जेनजीका अगुवालाई त्यो ढङ्गले मारियो। हेर्नुहोस् है, अनि एकजना हिन्दू युवक 27 वर्षीय युवकलाई त क्रूरता ढङ्गले होइन मारेर रुखमा झुन्ड्याएर आगो लगाएर चाहिँ तपाईँको चाहिँ हेर्नु त अब मर्दा पनि त्यही बङ्गलादेशी त मर्ने हो नि, हिन्दू र मुस्लिम भनेर जुन ढङ्गले त्यहाँ विभाजित गर्ने काम भयो।
नागरिक उनीहरूकै
अब यता पनि मैले पटक पटक के भन्दै आएको थिएँ तपाईँलाई याद छ कि छैन, हामीलाई संविधान बनाउने ताका जसरी धर्मको आधारमा जुदाउने प्रयत्न गरे, त्यही शक्तिले अहिले उमेरको आधारमा जुदाइरहेछन्। त्यही शक्तिले हेर्दै जानु होला, हामीलाई जातको आधारमा जुदाउँछ। अब मैले तपाईँलाई पटक पटक भनेको छु।
सुन्नु, बङ्गलादेशको कुरा अलिकति जोड्नु पऱ्यो क्या सर।
त्यो हुँदाखेरि
जस्तो बङ्गलादेशमा उस्मान हादीको जुन हत्या भयो, उनी नै थिए स्टुडेन्ट लिडर जसले चाहिँ लिड गरेर शेख हसिनाको सत्ता ढालेका थिए। उनी एन्टी इन्डियन सेन्टिमेन्टमा खेलिरहेका थिए पनि भनिन्छ होइन। उनले ग्रेटर बङ्गलादेशको नक्सादेखि लिएर इन्डियन च्यानलहरूको बहिष्कारसम्मका विभिन्न आफ्ना एजेन्डाहरू मार्फत चाहिँ उनी पपुलर हुँदै थिए, तर उनको हत्या भयो, विभत्स हत्या भयो र यसमा भारतको हात छ भनेर त्यहीँ बङ्गलादेशीहरूले आरोप लगाइरहेका छन्। यसमा के कसो हो थाहा छैन। भारतीय हाई कमिसन पनि घेर्न गए। त्यस पछाडि एकजना हिन्दू युवकको तपाईँले भने जस्तै विभत्स हत्या, हत्या मात्रै होइन, तपाईँको जिउँदै मट्टीतेल खनाएर आगो समेत पनि लगाइयो। बङ्गलादेशमा यो किसिमको राइट चलिरहेको छ निर्वाचनको ठ्याक्कै 2 महिना अगाडि। अनि यही बेला हाम्रो नेपालको पूर्व राजा ज्ञानेन्द्र शाह त्यही सिलिगुडी करिडोरमा जानु, त्यही सिलिगुडी करिडोरमा तपाईँको अहिले विभिन्न बिल्डअपहरू भइरहेको छ भनेर अस्ति सुधीर शर्माको एउटा छुट्टै ब्लग पनि आएको छ। त्यहाँ तपाईँको ब्रह्मोस मिसाइलदेखि लिएर S-400 anti missile system समेत तपाईँको 400 किलोमिटरसम्म मार हान्न सक्ने अथवा त्यो रोक्न सक्ने, जस्तो तपाईँले हामीले हेऱ्यौँ होला नि त्यो इजरायलमा क्या, इजरायलमा कसरी चाहिँ त्यो आइरन डोमले काम गर्थ्यो, आइरन डोम पछाडि चाहिँ S-400ले काम गर्छ होइन। त्यस्तै त्यस्तै त्यहाँ के के छ त्यो सिस्टमहरू चाहिँ उनीहरूले गरिरहेका छन्। रफालदेखि लिएर विभिन्न फाइटर प्लेनहरू पनि लगेर चाहिँ त्यहाँ राखिएको, सैन्य अभ्यासहरू निरन्तर जारी रहेको भनिया छ। यता तपाईँको बङ्गलादेशी भूमिमा चिनियाहरूले पनि अहिले एयरपोर्ट बनाउन लागेको कुरा होइन, यो सबैले गर्दा त्यो टेन्स अवस्थामा छ चिकन नेक अथवा सिलिगुडी करिडोर। अनि त्यहीँ फेरि हाम्रो पूर्व राजाको भ्रमण, यसले जियो पोलिटिकल केही सन्देश दिन्छ कि दिँदैन भन्ने मेरो प्रश्न छ।
हेर्नुहोस्, यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा तपाईँले अस्ति रुसको राष्ट्रपति पुटिन भारत भ्रमण आउँदाखेरि एउटा अद्भुत दृश्य देख्नुभयो होला, जुन दृश्य धेरैले त्यो सम्झनामा राखेनन् होइन, त्यसलाई रेकर्डमा राखेनन् होला। तर यहाँ त्यहाँ एउटा अद्भुत किसिमको चाहिँ तपाईँको दृश्य देखिएको छ। त्यो भनेको चाहिँ संसारका यस्ता शक्तिशाली व्यक्तिहरू र उनीहरूको विदेश भ्रमण हुँदाखेरि एकदम सुरक्षा थ्रेट हुने, त्यस कारणले गर्दाखेरि बुलेट प्रुफ गाडीदेखि लिएर सुरक्षाको हिसाबले चाहिँ 15 देखि 1 महिनादेखि नै होइन सम्पूर्ण संयन्त्रलाई चुस्त दुरुस्त बनाउने त्यो हुन्छ। तर यसपालि के भयो भन्दा सुरक्षाको हिसाबले चुस्त दुरुस्त त उनीहरूले बनाए, तर पुटिनलाई त्यो मर्सिडिज ल्यान्ड क्रुजर गाडीमा चढाएनन्, यसपालि फर्चुनर गाडीमा चढाए। हेर्नुहोस्, र त्यो फर्चुनर गाडी पनि नन बुलेट प्रुफ तर भारतमै बनेको। हेर्नुहोस् है, त्यहाँ कति ठुलो अर्थ राख्छ। यसले के देखाउँछ भन्दा यसले सिधाका सिधा अमेरिकालाई देखिस् तिमीहरू भारत चाहिँ तपाईँको आतङ्कवादी हमला हुन्छ, अनेक चाहिँ विस्फोट भइरहन्छ होइन, सुरक्षाको दृष्टिकोणले चाहिँ अलिक खतरा छ जे भनिरहेको थियो। पुटिन पनि त चाहिँ तपाईँको चाहिँ संसारका शक्तिशाली राष्ट्रपति हुन् त, तर उनलाई त हामीले नन बुलेट प्रुफ त्यही पनि भारतमै बनेको त्यही एसेम्बल भएको फर्चुनर गाडीमा चाहिँ तपाईँ चढायौँ भनेर एउटा सन्देश दिएको छ त्यहाँ। त्यो सन्देशको नि गम्भीर अर्थ छ होइन, किन भन्दा अमेरिका भारतमा पुटिनको त्यो किसिमको भ्रमण भइसके पछाडि एक हिसाबले भन्ने हो भने ऊ चाहिँ तपाईँ आथु आथुको परिस्थितिमा छ। हेर्नुहोस्,
अनि ट्रम्प हात मिलाउन गयो नि त प्रेसिडेन्ट सीसँग,
हो आथु आथुको परिस्थिति छ।
चाइनासँग हात मिलाउन गयो त।
त्यस पछाडि उनी लगत्तै चाइना हात मिलाउन गए। त्यस कारणले गर्दा अब यो छ। अर्को अब यता अहिले परिस्थिति कस्तो बन्यो भन्दा जति बेला नेपालमा राजसंस्था हट्यो नि त्यति बेला भारतमा काङ्ग्रेस आएको सरकार थियो। हेर्नुहोस्, अब अहिले भाजपाको सरकार छ। अहिले उत्तर प्रदेशमा आदित्यनाथ हुनुहुन्छ। हेर्नुहोस्, योगी आदित्यनाथ, जसले राजालाई केही समय अगाडि रातो कार्पेट ओछ्याएर स्वागत गरे हामीले देखाएको थियौँ होइन। अहिले पनि 120 करोड भारतले जो हिन्दू छन् उनीहरूले नेपालको राजालाई हिन्दू सम्राटै मान्छ। हामीले जसरी विष्णुको अवतार मान्छौँ नि, नेपालको राजालाई पनि विष्णुको अवतारै मान्छ। तपाईँ हामीले देखिहाल्यौँ त्यो के मेला लागेको थियो एकचोटि, कुम्भ मेला, कुम्भ मेला होइन, कुम्भ मेला लाग्दाखेरि कोरोनाको समयमा समेत डबल मास्क लगाएर नेपालको राजा हिन्दू सम्राटको रूपमा कुम्भ मेला लाउन जानुभयो।
कुम्भ मेला, कुम्भ मेला नै हो।
र भारतीयहरूले हिन्दूहरू जो भारतका हिन्दूहरू छन् उनीहरूले के भनेर त्यहाँ भन्दा नेपालको हिन्दू सम्राट राजा नआएर ननुहाएसम्म यसको महत्त्व हुँदैन भनेर।
हेर्नुहोस् त्यति बेला।
हो र? ए
त्यस पछाडि त्यहाँका सन्त महन्तहरूले वरिपरि घेरेर बिचमा चाहिँ नेपालको राजालाई राखेर नुहाएर अनि त्यो कुम्भ मेला पवित्र बनाए। हेर्नुहोस् है, अब त्यस पछाडि अब अहिले चिकन नेकको कुरा हामीले पटक पटक गर्थ्यौँ होइन, चाहिँ हामी चाहिँ यो लिपुलेक लिम्पियाधुरा कालापानी बरु भारतको रणनीतिक भूमि छ उसलाई दिएर हामी यताको चाहिँ तपाईँको भूमि सट्टाफेर गरौँ भन्ने किसिमको अभिव्यक्ति समेत नेपालका सीमाविदहरूबाट आयो। हेर्नुहोस् है, पुस्तक लेखे, यताको बरु हामी जति दिन्छौँ त्यसको डबल यताबाट ल्याउँ होइन।
पुस्तकै लेखेँ नि।
त्यो हुँदाखेरि हाम्रो चाहिँ उता चाहिँ फुलबारी बन्दरगाहसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो पहुँच हुन्छ। त्यो भयो भने हरेक सामान चाहिँ हामीले सस्तोमा पाउँछौँ, भारतसँगको निर्भरता हट्छ। यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अतिरञ्जित होइन आर्टिकल पनि लेखे, पुस्तक पनि लेखे। त्यति मात्रै गरेनन् नि उनीहरूले त सभा सेमिनारै गरेर एक किसिमले माइन्ड डाइभर्ट गर्नतिर लागे त्यति बेला। अब अहिले मैले पनि अस्ति हेरेको थिएँ सुधीर शर्माको त्यो पोडकास्ट होइन।
भनेपछि यो फुलबारी नाका हामीलाई देऊ भने चाहिँ यो सिआईको एजेन्डा रहेछ क्या हो?
अब के छ हेर्नु, के छ
किनभने शेख हसिनाले के भनेको थिइन् भने सेभेन सिस्टर्स होइन, आसाम, मिजोरम, यो जुन नागाल्यान्ड छ, यो सेभेन सिस्टर्स सहित बर्माको केही भूभाग र बङ्गलादेशको केही भूभाग मिलाएर चाहिँ छुट्टै क्रिस्चियन राष्ट्र बनाउने चाहिँ पश्चिमाहरूको डिजाइन छ भनेर बोलेका थिइन् उनी सत्ताच्युत भए पछाडि होइन। अहिले धेरैले त्यो कुरामा चाहिँ सत्य हो कि भनिरहेका छन्, किनभने त्यहाँ तपाईँको हो मूलवासी तपाईँको भारतीयहरू छ, उनीहरूको रहन सहन के के नमिल्ने भन्ने पनि छ। यद्यपि आसाममा त बीजेपीकै मुख्यमन्त्री छन् होइन, हेमन्त विश्व शर्मा, तर कतै न कतै केही त छ है, खिचडी पाकिरहेको छ भन्छन् क्या।
होइन, केही न केही पाकिरहेछ। किन केही न केही पाकिरहेछ भन्दा नेपालमा पनि त जेनजी प्रदर्शन विद्रोह भयो, त्यस पछाडि नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटियन ओरिजिनल ब्लडले त प्रवेश पायो नि, पाएन।
त्यही त
त्यस पछाडि के मेरो देश फिर्ता लिए भन्यो, अनि सुन्नु सुन्नु, मेरो देश फिर्ता लिए भन्यो।
विजय सरले भने
उति बेला पनि खम्पा विद्रोहको समयमा हिमाल पारीका जिल्लालाई छुट्टै चाहिँ राज्यको रूपमा स्थापित गर्ने र तिब्बतलाई त्यहाँबाट चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हिसाबले, चिनलाई चेक एन्ड ब्यालेन्स गर्ने हिसाबले त्यो गरिएको थियो। त्यो कुरा सम्भव भएन होइन। सम्भव नहुँदाखेरि त्यसको परिणाम अन्तत नेपालको के भयो, दरबार हत्याकाण्डसम्म आइपुग्यो होइन। त्यहाँ कतै न कतै त्यसको ठुलो अंश दरबार हत्याकाण्डमा आएर जोडिन्छ। अब अहिले मलाई जहाँसम्म लाग्छ राजाको भारत भ्रमण सिलगढी हुँदै अनि आरएसएसका नेता मोहन भागवतले रातो कार्पेट ओछ्याएर स्वागत गरेको होइन, कतिपयले त्यो दिल्लीसम्म पनि पुर्याएको पनि भन्छन् है। मोदीसँग भेटघाट नभएको एउटा प्रसङ्ग भयो, एउटा कुरा भयो, तर दिल्लीसम्म उनलाई पुर्याएको भन्ने पनि छ। त्यो हुँदाखेरि अनि अहिले भारतलाई पनि के पर्यो भने पश्चिमाहरू हामी के भन्थ्यौँ पहिला भन्दा हाम्रो छिमेकी राष्ट्रहरू चाहिँ तपाईँको चाहिँ गुडेर आउँछन् भन्थ्यौँ के, हेर्नुहोस्। तर अहिले त अमेरिका त उडेर आयो, गुडेको छिमेकी राष्ट्रले पत्तै पाएन, गुडेर आउनेले पत्ता पाएन, उडेर आउनेले चाहिँ यहाँ चाहिँ ध्वंस बनाइदियो। हेर्नुहोस्, आन्दोलन चाहिँ आफ्नो हातमा लियो, आन्दोलन कब्जा गर्यो। त्यो हुँदाखेरि अहिले भारतलाई नि के पर्यो भन्दा नेपालका राजनीतिक दलहरूबाट हामीले क्षणिक उनीहरूको सत्ता परिवर्तन गरेर केही फाइदा त लिउँला, तर यी बिकाउ दलभन्दा बरु राजा नै भयो भने अलिकति चाहिँ तपाईँको देश देश जस्तो हुन्छ। छिमेकीको राजनीतिक अस्थिरताबाट अर्को छिमेकीलाई फाइदाभन्दा घाटा बढी हुन्छ भन्ने कुरा उसले अहिले चाहिँ त्यो बुझ्यो। त्यस पछाडि अब खुल्ला सिमाना छ, रोटीबेटीको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, यी सबै सम्बन्ध छ होइन। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ नि त सुरुमा नि, नेताहरूलाई अति नगर है, अत्याचार नगर होइन। श्रीलङ्का होला, बङ्गलादेश होला, घानीको जस्तो होला, राजापक्षको जस्तो होला होइन, शेख हसिनाको जस्तो होला, बङ्गलादेशबाट बङ्गालको खाडीबाट नेपालमा मनसुन मात्रै भित्रिने होइन, बङ्गालको खाडीबाट आन्दोलनको आँधी बेरी पनि आउन सक्छ हामीले भनेका थियौँ नि, त्यो आयो।
त्यो मात्रै होइन, त्यही बङ्गालको खाडीबाट अब उस्मान हादीकै जस्तो नेपालमा पनि कोही मारिन सक्ने, पोलिटिकल एक्सिडेन्ट हुन सक्ने सम्भावना पनि बङ्गालकै खाडीबाट भित्रिन्छ कि भन्ने डर पो भयो भन्छन् कि सर।
तपाईँ हो
जसरी अहिले तपाईँले हेर्नु भएको छ, कुनै पनि पोलिटिकल गतिविधिमा बालेन शाह इन्भल्भ छैनन्।
छैन,
अस्तिको इन्टरभ्यूमा हामीले भन्यौँ, नेपालभित्रको मात्रै शक्तिले प्रधानमन्त्री बन्न सकिँदो रहन्छ होइन, युथ काउन्सिलले मात्रै प्रधानमन्त्री बनाउँदो रहन्छ भन्ने उनले बुझे होलान् भनेका थियौँ। उनी अहिले पोलिटिकल एक्टिभिटिजमा छैनन्, बरु फिल्म हेर्न गएका छन् होइन।
मुस्किलले छैन।
अब भर्खरै उनलाई फेरि त्यो ऊ पनि परेको छ, पीडा पनि परेको छ होइन बुवाको। तर भर्खरै जेलबाट छुटे लगत्तै रवि लामिछाने फेरि उग्र बनेर होइन गर्जेर आउनु भएको छ क्या, बाघ जसरी गर्जेर। हिजो तपाईँको चितवनमा देख्नुभयो जनसागर, आज घन्टीघरमा जनसागर, त्यो देख्दाखेरि अब को हुने हो नेपालको उस्मान हादी भन्ने पो डर लाग्न थाल्यो कि सर।
यस्तो छ, यसमा तपाईँले यो आशंका गरेको र खतरा टरी नसकेको र निकट भविष्यमै बङ्गलादेशमा जस्तो उनीहरूले भने अनुरूपको निर्वाचन नहुने हो भयो भने, हेर्नुहोस् है, उनीहरूले भने बमोजिमको निर्वाचन पछाडिको सरकार आउने परिस्थिति नहुने हो भने उनीहरूले निर्वाचन बिताउँछन्। अहिले बङ्गलादेशमा भारतले त्यो आतङ्क मचायो भनेर त्यो चाहिँ तपाईँको चाहिँ डङ्का पिटेको मात्रै हो। जसले हिजो त्यहाँ बङ्गलादेशमा त्यो बिउ रोप्यो उसैले चाहिँ तपाईँ निर्वाचन भाँड्या हो। उसको पक्षमा उसले भने बमोजिमको सरकार नबन्ने भइसके पछाडि उसले त्यो गरे हो। हेर्नुहोस्, अब नेपालमा पनि अहिले सुदन गुरुङहरू, मिरा ढुङ्गानाहरू सबै पुरानोबाट भएन, एउटा न एउटा दलको छत्रछायामा लाग्न निमित्त दलको चाहिँ तपाईँको चाहिँ छातामा छिरिसकेका छन् ल करिब करिब।
होइन, मिराज ढुङ्गाना त यता आएछन् राज संस्थावादीहरूसँग, आज भोजन गृहमै गयो त।
हेर्नुहोस्, अब त्यस पछाडि अब अहिले एउटा पक्षले 35-36 ग्रुपको त्यो जेनजीहरूको युनाइटेड युनियन भनेर रहेछ, उनीहरूले भोलिबाट देशव्यापी रूपमा आन्दोलन गर्ने भनिसक्यो।
ए भोलिबाटै?
भोलिबाटै आन्दोलन। सुदन गुरुङको स्ट्याटस पढ्नुभयो होला, गृहमन्त्रीले जसरी काम गर्नुपर्ने थियो त्यसो काम गर्नु भएन। 23 गतेको घटना सम्बन्धमा उहाँले मुख बाउनु भएन। 24 गतेको घटना सन्दर्भमा चाहिँ उनले धरपकड गर्ने, जेल हाल्ने काम गरेका कारणले गर्दा गृहमन्त्री, गृह सचिव, गृहमन्त्रीको स्वकीय सचिवको फोन नम्बर यो हो, त्यस कारणले गर्दा इम्पोर्टेन्ट नोटिस भनेर उनले चाहिँ ल तपाईँहरूले तुरन्त फोन गरेर खबरदारी गर्नुहोस्, यो गृहमन्त्रीले हाम्रो काम गर्न सक्दैन भनिसके। आज जिन्जीका अगुवाहरूले त यो सरकारको मन्त्री र प्रधानमन्त्रीलाई हामी बालुवाटार र सिंहदरबारबाट थुतेर सडकमा घिसार्छौँ भनिसके। अब हेर्नुहोस् है,
बिचरा भन्न त भन्यो अस्ति आफै घोक्रे ठ्याक खाए होइन।
ए तेरिका, यो सुन्नु न पहिले, किन भने, कसले भने, यो पछाडिको के कुरा चाहिँ आउनै बाँकी होला नि त होइन, किन भनिरहेछन् त? त्यस कारणले अब यो सबै कुराहरू हेर्दाखेरि नेपालको आगामी राजनीति भविष्य अथवा नेपाल फेरि पनि गृहयुद्धमा फस्ने देखिन्छ। भाद्र 23 र 24 गतिको भाग दुई छिटै हुने जस्तो देखिन्छ, जुन घटना बङ्गलादेशमा निम्तियो। अहिले बङ्गलादेश दन्दनी बल्या छ।
तपाईँले
अस्ति बलेर बाँकी रहेको संरचना पनि सक्यो। अहिले त संसद भवन जलाएर हिँड्छ, यसपालि जलाउन थाले।
संसद
बङ्गलादेशमा जलाएको थिएन नि संरचना, लुटेको मात्रै थियो।
भवनबाट अहिले फेरि लुटपाट गरेर हेर्नुहुन्छ, जलाए पनि
लुटपाटमा जलायो पनि, अहिले जलायो, पहिला लुटपाट मात्र थियो, यो अहिले जलाउन थाल्यो।
अहिले नेपालबाट सिके के
हिजो जलायो नि, दन्दनी आगो बाल्यो हिजो, हेर्नुहोस्। त्यस पछाडि भारतीय चाहिँ तपाईँको दूतावासभित्र पनि जलाउनेदेखि लिएर तोडफोड गर्ने त्यो ढङ्गले चाहिँ उनीहरू अगाडि बढे। भनिसके पछाडि अब यहाँ कुन शक्तिले काम गरेको छ? अब त्यही शक्ति बङ्गलादेशबाट नेपालमा नछिर्ला भन्न सकिन्छ?
होइन भन्यो भने गफ,
यहाँ पनि त के गर्न खोजिएको थियो भन्दा खम्पा विद्रोह हुँदाखेरि हिमाल पारीका जिल्लालाई छुट्टै स्टेटको रूपमा बनाउने र त्यहाँ अमेरिकनहरू आएर उनका गतिविधि गर्ने जो चाहिँ डिजाइन थियो नि, अस्ति मेरो देश फिर्ता लियो भने पनि त त्यही त रहेछ त। हेर्नुहोस्, मागा त्यही रहेछ, हिमाल पारीको जिल्ला मागा त रहेछ नि अस्ति पनि।
त्यही त भन्दाखेरि गफ सुन्न होइन, भन्दाखेरि गफ परे जस्तो हिमाल पारीको जिल्ला माग्यो भने नि तपाईँको आकाश पारीको जिल्ला उसले पुर्याइदिन्छ चाइनाले अहिले, त्यही भएर चाइनालाई छुन सक्ने अवस्था छैन। अब कसरी हुन्छ नेपाल, ठ्याक्कै विजय मिश्रको अन्तर्वार्ता याद आउँछ क्या, अब यी दलाई लामा बिते पछाडि अर्को दलाई लामाको पुनर्जन्म नेपालमै हुन्छ भनेर उहाँले भन्नुभएको छ एउटा कुरा। नेपाल भन्ने देशको भूभाग घट्छ भन्नुभएको छ अर्को कुरा। चिकन नेक भारतलाई ठुलो बनाउनु पर्नेछ, उसले त्यो बनाउँछ, बङ्गलादेश तर्फबाट हुन्छ कि नेपाल तर्फबाट बनाउँछ भन्नुभएको छ। तिनवटा कुरा एकैसाथ के भने पछाडि तपाईँले भने जस्तो टिओबी इन्भल्भमेन्ट हाम्रो यहाँ यहीँ बसेर आफ्नो देश माग्ने भने त नेपालभित्र देश चाहियो भने हो नि त उसले, कहाँ तपाईँ तिब्बत भने हिमाल पारी भने होइन नि सर, यहीँभित्र माग्या हो।
त्यही त हिमाल पारी भनेको, नेपालको हिमाल पारी भनेको मनाङ मुस्ताङ भन्छन् के
नै नै हिमालवारी माग्या उनीहरूले।
होइन, हिमाल पारी मागेको हो, हिमाल वारी पनि माग्छ। फेरि अर्को शक्ति फेरि नेपाल र भारतको सिमानामा अहिले चाहिँ तपाईँको पहाडी क्षेत्रमा जति चर्चहरू छ त्योभन्दा 2 गुणा बढी त त्यहाँ त मस्जिदहरू छ। हेर्नुहोस् होइन, रोहिङ्ग्याहरू कसरी आइरहेछन् गुरुरु गुरुरु रातारात होइन। अरू किसिमका चाहिँ तपाईँको चाहिँ होइन चाहिँ मुस्लिमहरूको आगन्तुक कसरी भइरहेको छ, फेरि म नेपालीलाई भन्न खोजे होइन, नेपाली मुस्लिम हिन्दू सबै दाजुभाइ हो, तर त्यहाँ के त्यो किसिमको फेरि बोर्डरमै किन हुन्छ के?
त्यही त, सुन्नु न, बङ्गलादेशमा आन्दोलन भयो अनि यहाँ हाम्रो संसदमा उफ्री उफ्री बोल्थे, बङ्गलादेश जस्तो होला है भन्थे क्या, त्यही आगो यहाँ पनि सल्क्यो। बङ्गलादेशमा अहिले फेरि आगो रिसल्क्यो, अब त्यो आगो यहाँ सल्किँदैन भन्न सकिँदैन। त्यहाँको तपाईँको जियो लोकेसन र हाम्रो जियो लोकेसन अनि यो चिकन नेकको चाहिँ तपाईँको जियो पोलिटिकल सिचुएसन ठ्याक्कै उस्तै छ होइन।
उस्तै छ, ठ्याक्कै छ।
यसले गर्दाखेरि चाहिँ अब के होला भन्ने पो डरलाग्दो विषय भयो कि।
त्यही भएर मैले तपाईँलाई पहिला नै के भनेको थिएँ भन्दा यो जेनजीको आन्दोलन विद्रोह जे भन्नुहोस् यो स्थगित भएको हो, यसको अन्त्य भएको छैन। स्थगित भएको हो, अन्त्य भएको छैन। अन्त्य हुने गरी समस्याको समाधान हुने गरी सरकारको फर्मेसन पनि भएको छैन क्या। सरकारै अवैधानिक छ नि त, सरकारै अवैधानिक छ, संविधानको धाराले चिन्दैन। हेर्नुहोस्
अनि सरकारै अवैधानिक छ, तर रासोपा भन्ने पार्टी अनि के खबरदार आँखा नचम्काउनुहोस्, निर्वाचन हुनैपर्छ भन्दैछन्, संसद पुनर्स्थापना त नजाउँ भन्दैछन्। तपाईँ संसद पुनर्स्थापना एक दिनको लागि भए नि हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
अब यस्तो छ, हेर्नुहोस् यसमा मेरो क्लियर कट कुरा छ, रासोपाका नेता कार्यकर्ताहरूले किन नबुझेको हो, त्यहाँ पनि अधिवक्ताहरू छन् उनीहरूले किन नबुझेको हो, होइन? फेरि पनि हामी यो जुनीभर न्याय चाहियो न्याय चाहियो भनेर कराएर बसिरहन पर्ने हो कि होइन, चाहिँ तपाईँ के हो थाहा छैन। तर एउटै प्रकृतिको मुद्दामा रवि लामिछानेलाई जसरी सङ्गठित अपराध सहित सम्पत्ति शुद्धिकरण लगाएको छ नि, सम्पत्ति शुद्धिकरण भनेको कति खतरनाक मुद्दा हो। हेर्नुहोस् यो रासोपाको नेता कार्यकर्ताहरूले किन नबुझेको?
दीपक भट्टले त लाएनन्, 40 करोडको स्रोत भेटेन रे तपाईँको यो हिमालयन इन्सुरेन्समा इन्भेस्ट गरेको 40 करोडको स्रोत भेटेन, तर अहिलेसम्म लागेको छैन उहाँलाई।
अनि त्यति मात्र होइन, हो त्यो लागेको छैन। हेर्नुहोस् अनि अरू सहकारी ठगीमा प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई सहकारी ठगीको मात्र मुद्दा छ, मेलमिलाप गराइएको छ। हाम्रो पार्टीको सभापतिलाई सम्पत्ति शुद्धिकरणको तरबार अहिले पनि घाँटीमा झुन्डाएको छ, दुई धारे तरबार। त्यस कारणले गर्दा सम्पत्ति शुद्धिकरणबाट उनलाई उन्मुक्ति नगराइकन निर्वाचनमा जान हुँदैन भन्ने कुरा रासोपाले किन बुझिएको छैन? मैले यो कुरा बुझिरहेको छैन, मैले सम्झाइरहेको छु पटापट। नम्बर 1।
ए सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ खारेज गर्नुपर्छ।
नम्बर 2 हो, सम्पत्ति शुद्धिकरणको मुद्दा अघिल्लो सरकारले नै थोपरेर लगाएको हो। त्यस कारणले गर्दा अहिले रासोपाले निर्वाचन निर्वाचन निर्वाचनमा रटान गर्नुभन्दा पनि पहिला जेनजी जनताको बलमा सडकमा गएर पार्टीको सभापतिको सम्पत्ति शुद्धिकरणको मुद्दा तुरन्त खारेज गर भनेर यो सरकारलाई दबाब दिने हो, पहिलो एक सूत्र एजेन्डा। त्यस पछाडि निर्वाचन त निर्विकल्प छ नि, निर्वाचन नभए त निकासै निस्किँदैन समस्याको। त्यस पछाडि इलेक्सनमा जाने। अब अहिले उहाँहरूले किन यो भन्नुभएको छ? अनि अहिलेको प्रधानमन्त्री स्वयंलाई पनि के थाहा छ भन्दा मैले अहिले जे जे निर्णय गरे पनि म आफै चाहिँ तपाईँको चाहिँ असंवैधानिक जगमा उभिएको छु होइन, कसैले चाहिँ तपाईँको चाहिँ बनाइदिएको न हो। अनि भोलि अर्को सरकार आउँछ र मैले गरेका निर्णय सबै उल्टाइदिन्छ भन्ने त अहिलेको प्रधानमन्त्रीलाई थाहा छ नि।
राष्ट्रपतिले त्यही जेनजीसँगको सम्झौतामा हस्ताक्षर गरेन भनेर सुदन गुरुङ चाहिँ दुःख मनाउ गर्दैछन्।
अनि त्यस कारणले गर्दाखेरि अनि यति कुरा पनि नबुझेर खालि निर्वाचन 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 किन रासोपाले भनिरहेछ, मैले यो बुझेको छैन। हेर्नु अनि अर्को कुरा
होइन, यो छ नि, यो 24 गते आगो लाउनेहरू जति चाहिँ निर्वाचन भन्दो रहेछन् होइन, अनि 24 गते सत्तामा बस्ने भाग्नेहरू चाहिँ हेलिकप्टर चढ्नेहरू चाहिँ फेरि संसद पुनर्स्थापना भन्दो रहेछन् कि ठ्याक्कै किता क्लियर भयो है?
होइन यस्तो छ, हेर्नुहोस् यसमा म तपाईँलाई बुझाउने प्रयत्न गर्छु।
प्लिज।
हेर्नुहोस् यो संसद पुनर्स्थापनाको कुरा अहिले किन उठेको छ, किन उठाइएको छ भन्दा यत्रो विद्रोह भयो, विद्रोह भइसके पछाडि यसलाई अब खालि तरलतामा जान दिन हुँदैन, यसलाई कमसेकम संविधानको अङ्ग बनाएर जानुपर्छ, कमसेकम यो संस्थागत हुनपर्छ। त्यस कारणले गर्दा डे फर्स्टमै जेनजीहरू कहाँ चुके भने उनीहरूले पहिलो कुरो 1 2 3 4 5 भनेर रोड म्यापै भएन उनीहरूसँग। कसले कहाँ कहाँबाट कान फुक्दै यो हो कि जस्तो लाग्छ, ऊ हो कि जस्तो लाग्छ, ऊ हो कि जस्तो लाग्छ, भरे संविधान राख्ने कि फ्याल्ने भन्छन्, भरे संसद विघटनतिर लाग्छन्।
अनि संविधानविद भन्ने नै फेरि कस्तो फन्डुस परेछ, आफै गएर गृहमन्त्री हान्दैछ।
हेर्नुहोस् हेर्नुहोस् त, अनि संविधानविद हो म वरिष्ठ अधिवक्ता हो, त्यस कारणले गर्दा तिमीहरूलाई सहयोग गर्छु भनेको यिनीहरूको टाउकामा टेकेर गृहमन्त्री खाना गएछन्।
अनि सुदन गुरुङले भने
बल्ल आज चाहिँ तपाईँको चाहिँ सुदन गुरुङ रोइकराइ गरिरहेछन्, हामीलाई यस्तो भनेर झुक्किआयो भनेर चाहिँ कुरै गरिरहेछन्।
कति फन्टुस मान्छे ल त।
हेर्नुहोस् है, यस्तो चाहिँ तपाईँको चाहिँ चतुर नि होइन, भन्नुहोस् होइन चतुर त्यो। अनि मैले चाहिँ किन भनेको भने नि, मैले यति बेला तिनवटा कुरा उठाइरहेको छु। हेर्नुहोस्, यो म नितान्त अलिकति जियो पोलिटिक्स पनि चाहिँ तपाईँको चाहिँ बुझेको कारणले गर्दा मैले यो कुरा उठाइरहेको छु। हेर्नुहोस्, यो देश र जनताको भाग्य र भविष्यको निमित्त मैले कुरा उठाइरहेको छु। हेर्नुहोस्, र मैले जहाँ जहाँबाट जे जे सूचना पाइरहेको छु त्यो सूचनाका आधारमा मैले यो कुरा उठाइरहेको छु कि अब जेनजीहरू एक ढिक्का हुने, संसद पुनर्स्थापना एक दिनको लागि भए नि गर्ने, संसद पुनर्स्थापना मार्फत पूर्व प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशसम्म, नागरिक समाजको अगुवादेखि लिएर विश्वविद्यालयको प्रोफेसर डाक्टरसम्मलाई प्रधानमन्त्री र मन्त्री बन्ने त्यो बाटो खोलिदिने, त्यो धारा 76लाई संशोधन गरेर अथवा एउटा बुँदा थपेर।
ए त्यो संशोधन नगरे चाहिँ अहिले प्रधानमन्त्री सुशीला कार्की गैर संवैधानिक हो।
अवैधानिक हो त
जस्तो कतिपयले के भन्यो भने इभन तपाईँको राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्दा पनि आवश्यकताको सिद्धान्त अनुसार होइन, सबैले यही भनिरहेछन्, आवश्यकताको सिद्धान्त अनुसार, doctrine of necessity. Doctrine of necessity भने पनि त संविधानले वर्जित गरेको हो, पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनै पर्ने बाध्यता के थियो? त्यो बाहेक अरू मान्छे कोही थिएन?
हो। त्यस हो डक्ट्रिन अफ नेसेसिटी भन्दा पनि के गर्नु पर्थ्यो भन्दा कि संविधानलाई निलम्बनमा राख्नु पर्थ्यो। संविधानलाई निलम्बनमा राखेर चाहिँ त्यो गर्न सकिन्थ्यो। फेरि हेर्नुहोस् है, यता संविधान पनि सक्रिय छ, संविधान सक्रिय छ भने संविधानले
वर्जित गरेको
नचिन्ने वर्जित गरेको व्यक्ति कसरी प्रधानमन्त्री हुन्छ? हेर्नुहोस्, त्यही त हामीले त्यति बेला के भने कि संविधानलाई निलम्बनमा राख, निलम्बनमा राख्यो भने यो कुरा मिल्छ। संविधान सक्रिय हुँदाहुँदै अनि चाहिँ तपाईँको अनि डक्ट्रिन अफ नेसेसिटी भनेर यो त हुँदै हुँदैन नि।
होइन, त्यो डक्ट्रिन अफ नेसेसिटीलाई डक्ट्रिन अफ नेसेसिटीलाई अदालतले क्लासिफाई गर्दाखेरि त्यो यस्तो परिस्थिति थियो जति बेला संसद जलिसकेको थियो, सांसदहरू भागिसकेका थिए, गैर सांसदलाई ल्याएर पनि देशको पावर भ्याक्युमलाई चाहिँ हामीले फुलफिल गर्नुपर्ने थियो, गैर सांसदलाई चाहिँ ल्याएर हामीले प्रधानमन्त्री बनाउनु पर्ने थियो भन्ने एउटा त्यहाँ मिनिङ लाग्यो होइन। तर त्यो गैर सांसद भन्दैमा पूर्व प्रधान न्यायाधीश जसलाई चाहिँ संविधानमा किटेर लेखेको छ, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री अथवा अरू अन्य कुनै सरकारी पदमा बस्न मिल्दैन भनेर लेखेको छ, अनि त्यही मान्छेलाई ल्याउनु पर्ने फेरि अर्को डक्ट्रिन अफ नेसेसिटी थियो त।
त्यति होइन, हामीसँग अल्टरनेटिभ थियो नि त,
डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो त
त्यो होइन भने क्या डाक्टर सुरेन्द्र केसी पनि ल भएन मानौँ, नागरिक समाजको अगुवालाई पनि ल ठाउँ भएन मानौँ। हामीले हिजो अभ्यास गरेका थिएन खिलराज रेग्मीको जस्तो। अहिलेको चाहिँ तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाइदिए भए संविधान अनुकूल हुन्थ्यो।
बहालवाला, यस त्यहाँ भुपुलाई पो नपाउने
त्यो चाहिँ फेरि
हो, भुपु भए फेरि मिलेन होइन, बहालवाला भए
मिलेन। बालवालाले प्रधानमन्त्री होइन मन्त्री परिषदको अध्यक्ष बन्न सक्थ्यो नि त उनी, मन्त्री परिषदको अध्यक्ष भनेर। त्यो पनि गरिएन। हेर्नुहोस् है कसको इन्ट्रेस्ट हो यो, भुपुलाई ल्याइयो।
भुपुलाई ल्याइयो,
हेर्नुहोस्, अब पहिले 24 गते बिहानै सडकमा झारियो होइन, काँधमा झन्डा बोकाएर अनि ठुलो स्वरमा गर्जिन लगाइयो,
फेरि अरू कोही नआउने, तिनै दुईजना मात्रै आउने कि आयो अचम्म।
तिनै दुईजना मात्रै आए। त्यस कारणले गर्दा हो यहाँ हामीले हिजो गरेको अभ्यासलाई
होइन अरू कोही चाहिँ फेरि अरू कोही पूर्व प्रधान न्यायाधीशहरू त्यहाँ आएको थियो त कि मैले नदेखेको सर?
कोही पनि आएको थिएन, कोही पनि आएको थिएन।
ओम प्रकाश अर्याल र सुशीला
वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्याल र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बाहेक अरू कोही पनि त्यस्तो फिगर सडकमा आएका थिएनन्। त्यस कारणले गर्दाखेरि हिजो हामीले गरेको अभ्यास चाहिँ खिलराज रेग्मीलाई जसरी मन्त्रीपरिषदको अध्यक्ष बनाइयो, समयमै निर्वाचन पनि भयो, त्यसै गरी अहिले पनि सर्वोच्च अदालतको बालवाला प्रधान न्यायाधीश उहाँ जीवितै हुनुहुन्थ्यो त, देशभित्रै हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाएर अगाडि बढाए भए नि त हुन्थ्यो होइन, त्यो पनि गरिएन। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो जाने बुझिकन होइन, जाने बुझिकन अवैधानिक बाटो रोजेका थिए क्या, जसले यो सरकार बनाइदियो। अब अहिले के परेको छ भन्दा आज नेपाली काङ्ग्रेसले तपाईँलाई थाहा छ 65 जनाले संसद पुनर्स्थापना पक्षमा हस्ताक्षर गरे, 65 जनाले सांसदले
त्यही त तपाईँको निवर्तमान सांसदहरूको चाहिँ बहुमत सदस्यहरूले अदालतमा हस्ताक्षर बुझाइसक्यो भन्ने कुरा
हस्ताक्षर बुझायो भने अदालतले बाध्य भएर थाहा छ नि त मलाई, फेरि नजिर छ, बाध्य भएर संसद पुनर्स्थापना गर्नुपर्छ।
नजिरै छ।
केपी शर्मा ओलीको पालाको नजिर छ, हेर्नुहोस् है नजिर छ नि।
अनि
त्यो हुँदाखेरि संसद पुनर्स्थापना त हुन्छ।
रासोपा किन चिडिएको हो तपाईँको?
अब यो हुँदाखेरि रासोपाले अहिले गर्नुपर्ने के थियो भन्दा कि जेनजीले यत्रो साथ दिएका थिए, घाइते शहीदका परिवारदेखि लिएर अहिले त सबैले रवि बाहेक अर्को हाम्रो नेतै छैन होइन। हिजो त रोई कराई गरेको देखियो नि त होइन, जेनजीका साथीहरू होइन, रवि लामिछानेले चाहिँ तपाईँ पनि धुरु धुरु ती रोए, होइन, शहीदका परिवारले पनि अब मेरो चाहिँ छोरो तपाईँ नै हो भने, यता चाहिँ रवि लामिछानेलाई तपाईँलाई सबैले दाइ दाइ भन्थे, मेरो छोराले पनि दाइ भन्थ्यो, दुई कोर्ली कोखामा लाएर चाहिँ ज्यान गयो भन्दाखेरि उनी धुरु धुरु रोए। भने सबैको आशा र भरोसा त रवि लामिछानेमा थियो नि। तर अहिले उनले के भन्न पर्छ भन्दा अझै पनि रासपाले यो लाइन क्लियर गरोस्। अहिले उनले क्षणिक हेर्नुहोस् है, त्यो छोटो चाहिँ तपाईँको चाहिँ राजनीति त्यो हेरेर निर्वाचन सफल पारौँ, निर्वाचन सफल पारौँ भन्दा पनि यो नहुने निर्वाचन पनि सफल पार्ने भने क्या होइन। तपाईँ म कान काटेर पाता राख्छु कि फागुन 21 निर्वाचन भयो भने त ल, फागुन 21 निर्वाचन भयो भने हेर्नुहोस्।
कहाँबाट निर्वाचन होला, खोइ कसरी होला?
अनि तपाईँ यत्रो देश चाहिँ जलेको छ, ध्वस्त भएको छ, खरानी भएको छ, प्रहरीको मनोबल चाहिँ घटेको छ, यता चाहिँ अब बाटो खुलिसक्यो, एमालेको चाहिँ तत्कालीन अवस्थाको सबै सांसदले हस्ताक्षर गर्ने परिस्थिति भयो, नेपाली काङ्ग्रेसको पनि 65जना, अब अरूहरू पनि थपिन्छन्। अनि
एक दुईवटा मन्त्री दिन्छु भने नि प्रचण्ड आउँछन् दौडेर। अनि
त्यहाँ चाहिँ तपाईँको कति चाहिँ लाइन लाएर बसेका छन्। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा रासोपाले चाहिँ अलिक परिपक्व निर्णय गर्नुपर्छ। आज केपी शर्मा ओली पनि त लत्रिसके त। केपी शर्मा ओलीको अन्तर्वार्ता एउटा बाइट हेर्नुभयो नि तपाईँले। केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा आज हिमालयन टेलिभिजनमा बाइटमा के भन्नुभएको छ भन्दा त्यो सानो प्रोमो आएको छ, रवि लामिछानेजीलाई मैले ठुलो गुण लागेको थिएँ, खै किन चाहिँ उनी यसरी चाहिँ तपाईँ म माथि खनिए होइन, थाहा छैन, भेटेर सोध्नु छ भनेको छ। भनिसकेपछि भेट्न त चाहे नि, ओलीले रविलाई त भेट्न चाहे नि, भेटेर सोध्नु छ भनेपछि भेट्न त चाहे नि,
त्यो किन खन्नेको भन्ने कुरा त जनताले बुझिसकेका छन् होइन।
बुझिसकेका छन्
अब भेट्न चाहेको कुरामा त यता सुशीला कार्की र रवि लामिछाने बिच पनि अहिले 6 बजेदेखि चाहिँ भेटवार्ता हुँदैछ अरे सर, प्रधानमन्त्री र
हो। अब त्यो छ। अब हिजो नै रवि लामिछाने जेलबाट निस्किने बित्तिकै हामी छौँ, निर्वाचनमा अगाडि बढ्नुहोस् भनि नै सके होइन, निर्वाचनको माहौल बनाउनुहोस्, अब देश निर्वाचनमय हुन्छ, हामी अब निर्वाचनमा जान्छौँ भनेर रवि लामिछानेले चाहिँ एयरपोर्टमा नि भने, चितवनमा नि भने, आज पनि भने।
यति चाँडै यो डिसिजन कसरी लियो उनले? न तपाईँको पार्टीमा मिटिङ छ।
अब हेर्नुहोस् है, अब यही बिचमा भोलिबाट जेनजीहरूले आन्दोलन गर्दैछन्
निकोलस भुषालले नै आन्दोलन गर्ने रे।
होइन, जस उहाँहरूको समूह भन्नु न होइन, उनी गरिरहन्छन्, उनी त होइन आन्दोलन गरिरहन्छन्।
अनि ऊ पनि जेनजी अगुवा त हो नि। अस्तिको पालि नि दुईजना आएको थिए होइन।
उहाँ चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलाको आवासीय चाहिँ आन्दोलनकारी जस्तो हो नि त उहाँहरू भनेको त आवासीय, त्यस कारण त गर्न दिनुपर्छ, त्यो नसकेको अधिकार पनि हो। हामीले चाहिँ तपाईँको चाहिँ यो त्यो भन्ने ठाउँ छैन। मैले खालि किन यो ध्यान आकर्षण गराएको भन्दा अब अहिले हामीलाई राजनीति निकास चाहिएको छ, फेरि पनि मुलुक जलाउनलाई अब के बाँकी छ र जलाउनु? बङ्गलादेशमा पो पहिला लुटपाट मात्रै थियो र बाँकी भएको अहिले जलाउन थाले। हाम्रो त लुटपाट पनि त्यति बेलै भयो, जलाउने काम पनि त्यति बेलै भयो एउटा। अनि अर्को तपाईँले यहीँनिर एउटा पक्ष जोड्छु है, हो हेर्नुहोस् है, यही ठ्याक्कै म यहाँ आउँदैछु, यही एउटा कुरा म जोड्छु।
अब त नारायण हिटी मात्रै बाँकी छ, जलाए पनि।
हेर्नुहोस्, शीतल निवास जल्यो, निर्मल निवास जलेन, राष्ट्रपति भागे, राजा निर्मल निवासभित्रै बसे, बाहिर अफवाह फला मात्रै चाहिँ सेनाले लिएर गयो भनेर उनी त्यहीँ थिए, त्यही छेउको ब्यारेक छैन, त्यहीँ थिए, त्यो जोडिएकै ठाउँमा त्यहीँ। हेर्नुहोस्, यता सिंहदरबार संसद भवनको बिचको नारायणी दरबार केही पनि गरेनन् जेनजीहरूले। इतिहासकै हिसाबले हो भने त सिंहदरबार पनि त ठुलो इतिहास हो नि।
हो त,
अदालत जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, शीतल निवास जल्यो, बालुवाटार जल्यो, निर्मल निवास जलेन, नारायणी जलेन। तपाईँ बुझ्नुहोस् कि जेनजीहरूले पनि अथवा त्यो शक्तिले पनि सबै संरचना जलिसके पछाडि, नेता पनि भागिसके पछाडि एउटा मुलुक चाहिँ तपाईँको धान्ने शक्ति त चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले राजालाई पनि लखट्नु हुँदैन, निर्मल निवास जलायो भने लखटिहाल्छन्। अनि भोलि राजा भएर शिरपेच लगाएर फर्किने ठाउँ नारायणी पनि जलाउनु हुँदैन, किन भन्दा भोलि त हामीलाई त राजा चाहिन्छ।
जलाउने कुरा छोड्नु नि सर, एउटा ढुङ्गा पनि हाने छैन,
ढुङ्गा पनि हानेन, ढुङ्गा पनि हानेन, ढुङ्गा पनि त्यति मात्रै हेर्दै हेरेन क्या, त्यतापट्टि फर्केरै हेरेन।
एक ढुङ्गा पनि हाने छैन।
के जेनजीहरू अथवा आन्दोलनकारीले गुगल हेरेर कुन नेताको घर भैँसीपाटीमा छ, कसको क्षेत्रपाटीमा छ, कसको चाहिँ तपाईँको चाहिँ गुन्डुमा छ होइन, कसको बालकोट, कसको बुढालिङ्ग, कसको चपली हाइट भनेर त्यसरी गुगल हेरेर घर 3 घन्टाको बिचमा ध्वस्त बनाएको छ देशभरको। नारायणहिटी नदेखेर हो
देखिहाल्छन् नि।
सबभन्दा बढी जेनजी घुमेकै नारायणहिटीमा छ, टिकट काटेर घुमेकै नारायणहिटीमा छ सबभन्दा बढी जेनजीहरू।
शीतल निवास र निर्मल निवास, शीतल निवास र निर्मल निवास त सँगसँगै छ।
अनि निर्मल निवास र शीतल निवास वारिपारी होइन।
त्यति मात्रै हो र सर, तपाईँको मोदीसँग भेटेको यो तस्बिर आए पछाडि डाक्टर बाबुराम भट्टराई एक हप्ताको लागि भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा पो आयो।
उहाँ एउटा के कार्यक्रममा हो, त्यहाँ जाँदै हुनुहुन्छ, अब के हो थाहा छैन। अनि मैले यहाँ किन जोडेँ भन्दा अब यत्रा संरचनाहरू इतिहासै जोगाउनको निमित्त उनीहरूले निर्मल निवास र नारायणहिटी नजलाएको हो भने सर्वोच्च किन जलाएको, सिंहदरबार किन जलाएको, त्यत्रो चाहिँ वर्षको इतिहास हेर्नुहोस् है। अनि नेताको घर किन छान छान जलाएको, पूर्व राष्ट्रपतिको घर पनि किन जलाएको, तर पूर्व राजालाई किन ससम्मान गरेको? यहाँबाट पनि पुष्टि हुन्छ कि जेनजीहरूको पनि चाहिँ एउटा अन्तिम विकल्प चाहिँ उनीहरूले बाँकी राखेर नै राजाबाट त्यति चाहिँ तपाईँको देशलाई हानि भएको छैन, तर राजा फालिसके पछाडि आएका छोटे राजाहरूबाट चाहिँ मुलुकले चाहिँ यो दुर्दशा भोग्नु परेको हो। त्यस कारणले गर्दा छोटे राजाहरू लक्षित जेनजीको आन्दोलन थियो होइन। होइन भने त्यत्रो चाहिँ तपाईँ गुगल म्याप हेरेर बुटुटुटु चाहिँ तपाईँको बाइक पड्काउँदै, साइलेन्सर पड्काउँदै होइन, बन्दोबस्तीका सामानसहित झोलामा चाहिँ पेट्रोल सेट्रोल बमसहित होइन त्यहाँ बोकेर चाहिँ तपाईँको चाहिँ फेरि योजनाबद्ध हिसाबले होइन एकदम चाहिँ तपाईँ पर्फेक्ट चाहिँ तपाईँको त्यो आगो लगाउन जानेको मान्छे जसरी आगो लगाएको छ झ्यालटुका खोलेर होइन। अब उनीहरूले किन चाहिँ त्यो छोडी अस्ति विप्लवले एउटा अन्तर्वार्ता भन्नुभएको छ, त्यो त हिजोदेखि गर्दै आएका लडाकु टाइपकाले चाहिँ तपाईँको चाहिँ यो जलाउने काम गरेको छ भने त विप्लवले पनि भनिसके। पछाडि
त्यति मात्र आजै शेखर कोइरालाले पनि 24 गतेको यो विध्वंसमा जेनजीहरूको हात छैन भनेछन्।
हो त्यसका हो त्यो त हो त्यही त हामीले त्यति बेला देख्यो भने हामीले कति बहस गऱ्यौँ।
कसको चाहिँ हात छ त सर? कसको चाहिँ हात छ त?
अहिले बल्ल चाहिँ मान्छेले समाउन थाले, बाइकहरू समाउन थाले, टिओबी भन्न थाले। हामीले सुरुमा बहस गरे होइन, नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटन ओरिजिनल ब्लड कसरी छिर्यो भन्यो नि हामीले।
त्यो टिओबीको बाइक गएर बानेश्वरमा नपड्किएको भए गोली पनि त्यसरी पड्किँदैन थियो भने त डे फर्स्टदेखि भने हो नि मैले।
अनि हो त हो त्यो छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ संयोग मात्रै होइन जस्तो लाग्छ क्या मलाई। यो तत्त निकायहरू जल्नु त दुई ठाउँ मात्रै बच्नु यो संयोग मात्रै होइन।
भनेपछि अब के हुन्छ भन्न सकिन्न।
त्यस कारणले गर्दाखेरि अब नेपालको राजनीतिक परिस्थिति कसरी अगाडि बढ्छ, बेलुका उठ्दाखेरि गणतन्त्र नेपालको नेपाली भनेर गणतान्त्रिक व्यवस्था चाहिँ तपाईँको अन्तर्गत चाहिँ रहेको नेपाली भोलि बिहान उठ्दाखेरि राजतन्त्रात्मक नेपाली भन्ने परिस्थिति आयो भने अनौठो नमान्दा हुन्छ।
सुत्ने हस्, thank you very much.
धन्यवाद, नमस्कार।